Hello everyone, welcome back छ तपाईँहरूलाई पढ्न बसौँ युट्युब च्यानलमा। र आज चाहिँ हामी बिजनेस लको नयाँ च्याप्टरमा इन्टर गरिसकेको छौँ, च्याप्टर 2 ल अफ कन्ट्र्याक्ट। यो च्याप्टरमा हामी कन्ट्र्याक्ट रिलेटेड कुराहरू गर्छौँ, कन्ट्र्याक्टको मिनिङ, कन्ट्र्याक्टको टाइप्स, होइन, अरू अरू थुप्रै कुराहरू गर्छौँ। के कुरा गर्छौँ यहाँ हेरौँ है त। Meaning of contract and nature of contract, त्यसै गरी अर्को छ function of contract and difference between agreement and contract, essential element of valid contract, types of contract र provision of the Civil Code 2074। यो कुराहरू जम्मा पाँचवटा रहेको छ यहाँनिर। यो कुराहरू हामी यो च्याप्टरभित्र रहेर कुरा गर्छौँ यो टपिकहरूमा। आज चाहिँ हामी यो भिडियोमा सुरुमा रहेको जुन meaning of contract and nature of contract, यो टपिक रिलेटेड कुराहरू डिस्कस गर्नेछौँ है त। सुरुमा जाउँ मिनिङ अफ कन्ट्र्याक्ट। अब कन्ट्र्याक्ट भनेको के हो भनेर हेरौँ हामी। A contract is an agreement between two or more parties that create legal obligation. It is familiar and enforceable by law. Contract भनेको चाहिँ दुई अथवा दुईभन्दा बढी बिचमा हुने, होइन, इन्डिभिजुअल अथवा पार्टिजमा हुने, दुईजना बिचमा हुने म्युचुअल एग्रिमेन्टलाई हामी कन्ट्र्याक्ट भन्छौँ। र त्यो कन्ट्र्याक्ट कतिखेर हुन्छ भने जब कुनै पनि लिगल कुराहरू बिचमा एग्रिमेन्ट हुन्छ र त्यो कुरा चाहिँ लले मान्यता दिएको हुन्छ, त्यस्तो कुराको एग्रिमेन्टलाई हामी कन्ट्र्याक्ट भन्दो रहेछौँ। अब in law a contract has two main part, agreement and obligation. कन्ट्र्याक्टभित्र चाहिँ दुईवटा पार्ट हुँदो रहेछ, एउटा एग्रिमेन्ट, एउटा अब्लिगेसन। एग्रिमेन्ट भनेको चाहिँ agreement means both parties agree the same thing. Agreement भनेको चाहिँ दुइटै पार्टीले म्युचुअल अन्डरस्ट्यान्डिङमा एउटै कुरालाई मान्नु हामी एग्रिमेन्ट भन्छौँ भने obligation means they are legally bound to follow what they agreed. Obligation भनेको चाहिँ हामी लिगल भनेर पनि बुझ्छौँ। अब्लिगेसन भनेको चाहिँ दुईजना बिचमा मानेको कुरालाई लिगली रूपमा अगाडि बढाउनु, त्यहाँ बिचमा कुनै इलिगल कुराहरूलाई इन्भल्भ नगरिकन लिगल फेयर तरिकाले अगाडि बढाउने कुरालाई हामी के भन्छौँ? अब्लिगेसन भन्दो रहेछौँ। अब यही कन्ट्र्याक्टलाई चाहिँ हाम्रो सर जोन सालमोन्ड, उहाँ सरले के भन्नुभएको रहेछ भने, according to Sir John Salmond, a contract is an agreement that creates legal obligation between the parties. Contract भनेको एग्रिमेन्ट हो जसले चाहिँ दुईजना बिचमा भएको म्युचुअल कुराहरूलाई, दुईजना बिचले मानेको, एग्री गरेको कुराहरूलाई चाहिँ लिगल्ली फेयरली रूपमा अगाडि बढाउने काम गर्छ। त्यसलाई हामी के भन्दो रहेछौँ? कन्ट्र्याक्ट भन्दो रहेछौँ भनेर जोन सालमोन्ड सरले भन्नुभएको रहेछ। यही कुराहरू छ मिनिङ अफ कन्ट्र्याक्टमा। अब हामीले मिनिङ अफ कन्ट्र्याक्टको डेफिनेसन लेख्ने बेलामा हामीले छुटाउनु नहुने कुराहरू भनेको यो जुन मैले अन्डरलाइन गरेको छ, एउटा छ इन्फोर्सेबल बाई ल भन्छ होइन, जसलाई चाहिँ लले मान्यता दिएको छ, कानुनले मान्यता दिएको छ, यो कुराहरू छुटाउनु भएन। त्यसै गरी अब एग्रिमेन्ट एन्ड अब्लिगेसन त झन् मेन पोइन्ट भइहाल्यो। कन्ट्र्याक्ट लेख्ने बेलामा कन्ट्र्याक्ट भनेको mutual agreement between two parties that create legal obligation भनेर यो त हामीले लिगल अब्लिगेसन र एग्रिमेन्ट भनेर त छुटाउनै नहुने कुरा भयो। यो कुराहरू लेखिसके पछाडि हाम्रो मिनिङ अफ कन्ट्र्याक्टको चाहिँ डेफिनेसन पुरा हुन्छ। अब नेक्स्ट टपिकमा जाउँ हामी, नेचर अथवा फिचर्स अफ कन्ट्र्याक्ट। कन्ट्र्याक्टको फिचर्स, नेचर, क्यारेक्टरिस्टिक्स जे भने पनि हामीले यही पोइन्टहरू लेख्नुपर्ने हुन्छ। सुरुमा छ एग्रिमेन्ट बिट्विन टु पार्टिज भनेको छ होइन। कन्ट्र्याक्ट जब हुन्छ, जुन बेला दुईटा पार्टिज, दुईटा इन्डिभिजुअल बिचमा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भएर एउटै कुरालाई ओके एग्री गरे पछाडि मात्रै त्यो कुरालाई के भन्छौँ हामी? कन्ट्र्याक्ट भन्छौँ होइन। अनि मात्रै कन्ट्र्याक्ट सुरु हुन्छ। त्यही भएर agreement between two parties main point भइहाल्यो। त्यसै गरी क्रिएट लिगल अब्लिगेसन। अब कन्ट्र्याक्टमा एग्रिमेन्ट त गर्यो, कन्ट्र्याक्ट गर्नको लागि एग्रिमेन्ट गर्यो, अब त्यो एग्रिमेन्ट गर्नको लागि के गर्नु पर्यो? दुईजनाले एग्री गरेको कुरालाई चाहिँ फेयर रूपमा, लिगलाइज रूपमा होइन अगाडि बढाउनु पर्यो। त्यसलाई हामी के भन्छौँ? Create legal obligation. यहाँ भनेको छ it binds parties to perform their promises legally. जे कुरामा दुईजनाले एग्री गरेको छ त्यो कुरालाई चाहिँ एकदम फेयर र लिगल रूपमा अगाडि बढाउने काम होइन। त्यसै गरी अर्को छ enforceable by law. Enforceable by law भनेको चाहिँ कानुनले मान्यता दिएको हो भनेर बुझ्छौँ। Recognise by government, that is contract law होइन। अब कन्ट्र्याक्ट लभित्र के के कुराहरू लेखिएको छ, के के कुराको रुल्स एन्ड रेगुलेसनहरू छ, त्यो कुरालाई फलो गर्दै जानुलाई हामी के भन्छौँ? इन्फोर्सेबल बाई ल भन्छौँ, जसलाई चाहिँ कानुनले मान्यता दिएको हो भनेर भन्छौँ। त्यस पछाडि छ भोलिन्टरी इन नेचर।
भोलिन्टरी इन नेचर भनेको चाहिँ सिम्पल मिनिङमा बुझ्नु पर्दाखेरि आफूले चिताएर भन्छौँ हामी, भनेको parties enter into contract by their own free will, कसैको दबाबमा नआइकन आफ्नो स्वइच्छाले कन्ट्र्याक्टमा भाग हुनु, होइन। Provide remedies, it ensure compensation or legal relief if a contract is broken. यदि कुनै दोस्रो पक्षले कन्ट्र्याक्ट ब्रेक गर्न खोज्छ अथवा कन्ट्र्याक्ट उल्लङ्घन गर्न खोज्छ भने अर्को जो पार्टी भिक्टिम भयो त्यो पार्टीलाई कम्पन्सेसन प्रोभाइड गर्छ कन्ट्र्याक्टमा, त्यो कुराहरू छ, होइन। त्यसै गरी पार्ट अफ सिभिल ल, अब हामीले अगाडि जुन यो बिजनेस लको डेफिनेसनको कुरामा पनि हामीले भनेको छौँ, हामी जुन यो बिजनेस ल पढ्दैछौँ यो कुरा चाहिँ ब्रान्च अफ सिभिल ल हो, त्यही कुरा भनिएको छ पार्ट अफ सिभिल ल। धेरै कुरा केही पनि छैन। फिचर्स अथवा नेचर, क्यारेक्टरिस्टिक्स अफ कन्ट्र्याक्ट भन्यो भने हामीले लेख्नुपर्ने भनेको कन्ट्र्याक्ट भनेको agreement between two parties, contract भनेको क्रिएट लिगल अब्लिगेसन, होइन, कन्ट्र्याक्ट भनेको enforceable by law, voluntary in nature, provide remedies र पार्ट अफ सिभिल ल। यो कुराहरू लेख्ने बित्तिकै हाम्रो फिचर्स अफ कन्ट्र्याक्ट पनि यहीँनिर सकिन्छ। अब बाँकी रहेको हाम्रो जति पनि फङ्सन्सको कुरा छ, होइन, त्यसै गरी टाइप्स अफ कन्ट्र्याक्टको कुरा छ, यो कुराहरू चाहिँ हामी हरेक टपिकको एउटा सिङ्गल भिडियोहरू फेरि पनि लिएर आउने नै छौँ। त्यतिखेरसम्म हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र आफ्नो साथीभाइहरू बिचमा यो भिडियोलाई पनि सेयर गरिदिनु होला। उहाँहरूले पनि छोटो समयमा कन्ट्र्याक्ट रिलेटेड कुराहरू, होइन, हाम्रो बिजनेस ल रिलेटेड कुराहरू, अरू अन्य सब्जेक्टहरू छ जुन बिजनेस इन्भाइरोमेन्ट रिलेटेड कुराहरू, यो कुराहरू चाहिँ छोटो समयमा क्याच गर्न उहाँहरूलाई पनि सजिलो हुन्छ है त।